ओखलढुङ्गाको सिद्धिचरण नगरपालिका 5 सानीटारमा झण्डै 3 वर्षअघि करोडौंको सामुदायिक भवन र पार्क निर्माण गर्ने आयोजना अघि सारिएको थियो। कन्स्ट्रक्सन अफ बर्णालु पार्क नाम दिएर 2078 साउन 31 गते ठेक्का सम्झौता भयो र सोही दिनबाट निर्माणको काम समेत थालियो। सुरुका केही समय तीव्र गतिमा काम हुँदा तोकिएको समयभन्दा अगावै काम सकिने स्थानीयको विश्वास थियो, तर एक वर्ष यता निर्माणको सम्पूर्ण काम ठप्प भएको छ।
ठेकदार जहाँ भए पनि उसलाई ल्याएर कसरी हुन्छ, उसले अब यो सम्पन्नता गर्नु पर्थ्यो। घाटा नाफा भनेको कुरो त उसले जान्ने कुरा हो। हिजो म सम्पन्नै गर्छु भन्न थालिसकेको छ, अहिले किन अधुरो रह्यो हाम्रो भने त यही नै हो सर।
10 रोपनी एरिया छ। यो एरिया सबै घेराउ हानिदिएको छ, कसैको घर रोकिएको छन्, कसैको के छ। अब यो मन्दिर हेर्नु न, त्यहाँ अवस्था कस्तो छ मन्दिरको पनि। अब अस्ति माघमा सक्छु भन्नुहुन्थ्यो ठेकदार साहबले, अब अहिलेसम्म सक्नु भएको छैन।
कुबर डेभलपर्स एन्ड वेल्डर्स प्रालीले 2080 माघमा निर्माण सम्पन्न गर्ने गरी 5,22,84,760 रुपैयाँमा निर्माण सम्झौता गरेको थियो। कोशी प्रदेश सरकार र विभिन्न दात्री निकायको सहयोगमा झण्डै 3 रोपनीको क्षेत्रफलमा 2.5 तलाको सुविधा सम्पन्न भवन, व्यवस्थित पार्क, पोखरी लगायतका संरचना निर्माण गर्ने गरी सम्झौता भएको थियो। तर भवन निर्माणको 70% काम सकिएपछि निर्माण कार्य ठप्प छ।
गौचरण मासेर पनि एउटा भवन बनाइदिनु भयो, के गर्ने विचार थियो, तर यो नै गर्ने भन्ने चाहिँ थाहा छैन हामीलाई। तर यो बनिनु पर्यो, जसरी पनि बनिनु पर्यो, कि गौचरण नै हुनु पर्यो, यो समाप्त गरेर लडाएर फेरि सम्मै बनाइदिनु पर्यो, कि यो जसरी पनि बनिनु पर्यो। हाम्रो माग चाहिँ स्थानीयको चाहिँ यही नै हो।
ठेक्का सम्झौता सकिएको 6 महिना बढी भइसकेको छ, तर पछिल्लो एक वर्ष यता कुनै पनि काम हुन सकेको छैन। एक वर्षदेखि निर्माण कार्य ठप्प भएपछि सहरी विकास तथा भवन कार्यालय ओखलढुङ्गाले भने ताकेता गरिरहेको जनाएको छ।
पार्टनरबिच कुरा नमिलेको कारणले चाहिँ पोहोर चाहिँ यसले कामै गरेन। तर हामीले बारम्बार उसलाई ताकेता चिठी कार्यालयको तर्फबाट पनि अनुसार हुँदाखेरि हामीले धेरै ताकेता गरेका थियौँ, तर उसले नसुनेपछि फेरि हामीले अस्ति भर्खर पनि चिठी मार्फतै उसलाई ताकेता गरेर लगभग अब यही महिनाको 12 गतेपछि ऊ स्वयं आफै आएर चाहिँ उसले गर्छु भनेछ।
यो आयोजना निर्माण पश्चात सामुदायिक भवनमा स्थानीय स्तरमा हुने विभिन्न कार्यक्रम सञ्चालन गर्ने, समुदायको संस्कृति झल्काउने खालका विभिन्न मौलिक सामग्रीहरू संग्रहित गर्ने, पुस्तकालय निर्माण गर्ने जस्ता उद्देश्य रहेका छन्। तर निर्माण पूरा नभई रोकिएपछि स्थानीयले सम्बन्धित निकायको ध्यानाकर्षण गराएका छन्। न्यूज 24 टेलिभिजनका लागि ओखलढुङ्गाबाट टिभी जर्नलिस्ट राज दयालको रिपोर्ट।